को नन्द आमाजु त्यो पनि थाहा छैन, को जेठा को देवर को जेठाजु केही पनि थाहा छैन। अनि समाजमा कति शत्रुहरू होलान्, कति मित्रहरू होलान्, तिनीहरू पनि केही चिनेको छैन। के गर्ने होला, अत्यन्त धेरै दुखी हुन लाग्नुभयो। तर पनि धैर्यताले युक्त बन्नुभयो। आफ्नो पतिको समाधि रहन्जेलसम्म तिनै आश्रममा रहेका गाईहरूको सेवा गर्दै, पतिको सेवा गर्दै गर्दै यिनले आफ्नो लामो समयसम्म व्यतीत गर्नुभयो। समय बित्दै बित्दै गयो, एक वर्ष दुई वर्ष गर्दै गर्दै आज पचासौं वर्षहरू बितेर गए। एक दिन ऋषि कर्दमको ध्यान खुल्न लाग्यो, ध्यान भङ्ग भयो। जब ध्यानबाट ब्युँझे ऋषि यसो हेर्दछन्, हेर्दा आफ्नो सानिध्यतामा एउटी वृद्ध महिला बसिरहेकी छ। सोध्न लाग्नुभयो, देवी हजुर को हुनुहुन्छ, किन यहाँ आउनुभएको? यसरी नारीहरूले पराई पुरुषको सानिध्यतामा एकान्तमा बस्नु हुँदैन। तपाईँ कताबाट आउनुभएको, तपाईँको घर कहाँ हो, कहाँ जान लाग्नु भएको, तपाईँ गलत ठाउँमा आउनुभयो, यहाँ नबस्नुहोस्, जानुहोस्। कर्दम बताउँदै हुनुहुन्छ। अब विचार गरौँ त, ती देवहूतिलाई मनमा कस्ता प्रकारका कुराहरू उब्जे होला। जो पतिको विवाह गरेकै दिन समाधि लाग्यो, जसले त्यो पतिलाई समाधिभरि रक्षा गर्यो, सेवा गर्यो, अनि पतिका जति पनि गाईहरू छन् ती गाईहरूको सेवा गर्दै गर्दै रह्यो। एक दिन न एक दिन पतिको समाधि खुल्नेछ अनि पतिबाट प्राप्त हुने जुन प्रेम हो त्यो प्रेम मैले पनि प्राप्त गर्नेछु भन्ने भावले युक्त भएर डटेर सेवा गरिरहेकी देवहूतिलाई आज आफ्नै पति तिमी को हो देवी भनेर सोधिरहेको छ। देवी अत्यन्त दुखी बन्नुभयो। परिचय प्रदान गर्दै हुनुहुन्छ, स्वामी सम्झिनुहोस् त, आजभन्दा पचासौं वर्ष अगाडि तपाईँ र मेरो विवाह भएको थियो। तपाईँ मेरो पति हुनुहुन्छ। स्वयम्भू मनु र शतरूपा महारानीकी म माइली छोरी हुँ देवहूति, म तपाईँकी अर्धाङ्गिनी हुँ। विवाहकै दिन हजुर समाधिस्थ हुनुभयो, आज म हजुरको सेवा गरेर बसेकी छु। जब यिनले आफ्नो परिचय प्रदान गर्नुभयो, ऋषि कर्दम यति धेरै प्रसन्न बन्नुभयो, हर्षले गदगद भएर हर्षका अश्रुहरू बग्न लागे। यिनको वृद्धतालाई देखेर असह्य पीडा हुन लाग्यो। तुरुन्त आफ्नो योग शक्तिको बलद्वारा, ध्यान शक्तिको बलद्वारा सुन्दर सरोवरको निर्माण गर्नुभयो। त्यहाँ गएर जब दुवैजना दम्पतिले स्नानादि कर्म गर्नुभयो, अत्यन्त सुन्दर युवा युवतीको स्वरूपले युक्त बन्नुभयो। आफ्नो तपस्याको शक्तिद्वारा कामक नाम गरेको विमान निर्माण गर्नुभयो। यो कामक नाम गरेको विमान, प्रत्येक त्यो विमानमा चढेको व्यक्ति जहाँ जाने इच्छा गर्दछ त्यो विमान त्यतैतिर जान्छ। विमान उडाउनका निमित्त कुनै प्रकारको पाइलटको आवश्यकता छैन। जता जता उसलाई जाने इच्छा लाग्दछ यो त्यतै उडिदिन्छ। कामक नाम गरेको विमानमा आरूढ भएर अनेक प्रकारका समयहरू व्यतीत गर्न लाग्नुभयो। यति धेरै हाँसी खुसीका साथमा समय व्यतीत हुँदै हुँदै गयो। हुँदा हुँदै एउटा दुईटा गर्दा गर्दै संसारमा विचरण गर्दा गर्दै ऋषि कर्दमका नौ नौवटी कन्याहरू प्राप्त भएछ। जब नौवटी कन्याहरू प्राप्त भए, एक दिन देवहूतिले पुराना दिनहरूको स्मरण गर्दै गर्दै जाने क्रममा बिहेका दिनका कुरा गर्न लाग्नु भएछ। अनि बताउन लाग्नुभयो, स्वामी हजुरले मसँग विवाह गर्नुभन्दा अगाडि त निकै भाउ खानु भएको थियो नि होइन? देवहूति बताउँदै हुनुहुन्छ। अनि बिहेको कुराहरूलाई स्मरण गर्दै गर्दै जाने क्रममा ऋषिले सम्झिन लाग्नुभयो, साँच्चै मैले त विवाहका बेलामा जब एउटा सन्तान प्राप्त हुन्छ अनि सन्यास धारण गरेर जानेछु भनेर प्रतिज्ञा गरेको थिएँ। आज त नौ नौवटी कन्या भइसकेछन्। अरे देवहूति, मेरो झोलीमाला कहाँ छ, कमण्डलु कहाँ छ, ल्याइदेऊ, म तपस्या गर्न जान्छु। कर्दम बताउँदै हुनुहुन्छ। माता देवहूति बताइरहनु भएको छ, स्वामी यदि हजुरले यो समयमा तपस्या गर्नका निमित्त जानुभयो भने तपाईँलाई संसारले धिक्कार्नेछ, संसारमा तपाईँको अपयश फैलिनेछ, किनकि संसारका प्रत्येक व्यक्तिले तपाईँलाई नौ नौवटी कन्याहरूको जन्म भइसके पश्चात उनीहरूको विवाह गर्न धेरै सम्पत्ति खर्च हुन्छ भन्ने डरका कारणले गर्दा पिता कर्दमजी भाग्यो अरे भनेर सबैले तपाईँको अपयश फैलाउनेछ। त्यस कारणले गर्दा पहिले आफ्नै कन्याहरूको विवाह गरिदिनुहोस्, तत्पश्चात तपस्या गर्न जानुहोस्, म रोक्ने छुइनँ। देवहूतिले बताउनुभयो। उचित समय हेरेर देवहूति र कर्दमले आफ्ना नौवटी कन्याहरूको यथायोग्य वरका साथमा विवाह गर्न लाग्नुभयो। कला नाम गरेकी कन्या मरिची नाम गरेका ऋषिको साथमा विवाह गरिदिनु भयो।
अत्रि नाम गरेका ऋषिलाई अनसुया नाम गरेकी कन्या विवाह गरेर दिनुभयो। अंगिरा नाम गरेकी ऋषिलाई श्रद्धा नाम गरेकी कन्या विवाह गरेर दिनुभयो। अनि त्यस्तै पुलस्त्य नाम गरेको ऋषिलाई हवि नाम गरेकी कन्या विवाह गरेर दिनुभयो। जुन आफै गति नाम गरेकी कन्या थिइन्, यी गति नाम गरेकी कन्या पुलह ऋषिलाई प्रदान गर्नुभयो। यसरी नै आफ्ना जति पनि नौवटी कन्याहरू थिए यथायोग्य वरका साथमा विवाह गरिदिनुभयो। विवाह गरिसकेको केही समय पश्चात, केही महिना पछाडि आज भगवानले जो कर्दम र देवहूतिको पुत्र बनेर आउँछु भनेर वचन दिनुभएको थियो, आज माता देवहूतिको गर्भबाट परब्रह्म परमात्मा भगवान श्री नारायण कपिल देवको स्वरूपलाई धारण गरेर संसारमा अवतरित भइरहनु भएको छ। कपिल देव भगवानको, भगवानले कपिल स्वरूपलाई धारण गरेर संसारमा जब आउनुभयो, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, जय जयकारको उद्घोष भइरहेको छ, शङ्ख घण्टको नाद भइरहेको छ, गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्, अत्यन्त उत्सव हुन लाग्यो। यस अवस्थामा परब्रह्म परमात्माले संसारमा आफ्नी आमालाई दिव्य उपदेश प्रदान गर्नका निमित्त जगतमा अवतरित हुनुभएको छ। आउनुहोस्, एउटा सुन्दर भजनद्वारा हामी पनि भगवान कपिलको प्रार्थना गरौँ। तत्पश्चात अगाडि कपिल देवको दिव्य प्रसङ्गमा प्रवेश गर्नेछौँ। कपिल देव भगवानको।
राम नाम जप्नु है हेर, छाडी जाने दुई दिनको संसार। राम नाम जप्नु है हेर, छाडी जाने दुई दिनको संसार, छाडी जाने दुई दिनको संसार। छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो, पालो पोसो ठुलो भयो अनि घर छोड्यो, पालो पोसो ठुलो भयो अनि छाडी गयो। यस्तै नै हो संसारी माया, यस्तै नै हो संसारी माया, छोरा छोरी दुई दिनको घाम छाया, छोरा छोरी दुई दिनको घाम छाया। राम नाम जप्नु है हेर, छाडी जाने दुई दिनको संसार, छाडी जाने दुई दिनको संसार।